नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल 2081 पुस 28 देखि माघ 5 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि साताको सुखद सुरुवात रहनेछ। तपाईको मानसिक अवस्था धेरै राम्रो रहनेछ। व्यापारीहरूले आफ्नो उत्पादनको राम्रो बजारीकरण गर्न सफल हुनेछन्। व्यापार व्यवसायमा सापेक्षिक वृद्धि हुनेछ। यो साता व्यवसायका लागि नयाँ उपलब्धिको समय रहनेछ। आम्दानी बढ्नेछ, त्यहाँ केही खर्च हुनेछ, तर यसले तपाईको चिन्ता बढाउँदैन। आध्यात्मिक चिन्तनमा व्यस्त रहनेछ। बिहिबार नयाँ कामको योजना बनाउन सकिनेछ। साताको मध्यमा सामाजिक सेवासँग सम्बन्धित काममा मन लाग्नेछ। यस अवधिमा तपाईले गरेको कामको प्रशंसा हुनेछ। कार्यस्थलमा अनुकूलता रहनेछ। यस अवधिमा तपाईले चाहेको पद वा जिम्मेवारी पाउन सक्नुहुन्छ। व्यापारिक दृष्टिकोणले साताको दोस्रो भाग अधिक अनुकूल र लाभदायक रहनेछ। आत्मविश्वासले भरिपूर्ण रहनेछ। तपाईका सबै काम समयमै पूरा हुनेछन्। यो साता यस राशिका व्यक्तिहरूले आफ्नो कडा परिश्रमका कारण कार्यालयमा मान सम्मान प्राप्त गर्नेछन्। पढाइ र प्रेम सम्बन्धमा सफलता मिल्नेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। चिट्ठा वा सट्टेबाजीबाट लाभ हुन सक्छ। सोचेर मात्र बोल्नुहोस्, अन्यथा विवादमा फस्न सक्नुहुनेछ। संवेदनशील विषयमा छलफल गर्नबाट टाढा रहनुहोस्। मिडियासँग सम्बन्धित व्यक्तिहरूले आफ्नो सुरक्षाको चिन्ता गर्नुपर्छ। बुबासँग मनमुटाव हुन सक्छ। प्रेम सम्बन्धमा धोका हुन सक्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। समस्या समाधानका लागि भगवान शिवको आराधनामा दैनिक शिवाष्टकम पाठ गर्नुहोस्। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो साता सकारात्मक रहनेछ। काम गर्नुभयो भने आफ्नो काममा रमाइलो लाग्नेछ र आफ्नो जिम्मेवारी पूर्ण इमान्दारिता र दक्षताका साथ निर्वाह गर्नुहुनेछ, जसले गर्दा तपाईको काम समयभन्दा अगाडि र राम्रो तरिकाले सम्पन्न हुनेछ। व्यवसायहरूको लागि यो समय लाभदायक रहेको छ। तपाईको योजना सफल हुनेछन्। तपाईप्रति मानिसको विश्वास बढ्नेछ। तपाईको जीवनसाथीले तपाईको मनोबल बढाउनेछन्। तपाई व्यापारमा धेरै राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। केही समस्याहरू उत्पन्न हुन सक्छ जुन तपाई मात्र समाधान गर्न सक्षम हुनुहुनेछ। यसले तपाईको सम्मान धेरै बढ्नेछ। आर्थिक मामिलामा लाभको सम्भावना छ र पुरानो लगानीबाट लाभ मिल्नेछ। मानसिक शान्ति कायम राख्नु तपाईको लागि महत्त्वपूर्ण हुनेछ। यो साता सम्बन्धमा मधुरता आउनेछ र परिवारसँग राम्रो पल बिताउन सकिनेछ। करियरको क्षेत्रमा सफलता मिल्ने संकेत देखिन्छ, तर यदि तपाई केही नयाँ सुरु गर्ने सोच्दै हुनुहुन्छ भने रोक्नुहोस् र केही समयको लागि सोच्नुहोस्। प्रेम सम्बन्धमा आपसी समझदारी र सहयोग बढ्नेछ। स्वास्थ्यमा उतार चढाव आउनेछ र सानातिना समस्याको सामना गर्नुपर्नेछ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ। यो साता केही ठूला परिवर्तनका लागि आफूलाई तयार गर्नुपर्नेछ। करियर होस् वा व्यापार, दुई पाइला अगाडि बढ्नको लागि एक कदम पछि हट्नु पर्न सक्छ। साता लामो वा छोटो दूरीको यात्राबाट सुरु हुनेछ। यात्रा सुखद र मनोकांक्षा पूरा गर्ने साबित हुनेछ। यस समयमा तपाईले आफ्नो कार्यमा सावधानी अपनाउनु पर्नेछ र कुनै पनि प्रकारको विवादबाट बच्ने प्रयास गर्नुपर्नेछ। मानसिक तनाव हुन सक्छ, त्यसैले योग वा ध्यान गर्दा मानसिक शान्ति मिल्छ। कार्यस्थलमा तपाईको प्रदर्शनको प्रशंसा हुनेछ, तर एकाग्रता कायम राख्नु महत्त्वपूर्ण छ। जीवनमा केही उतार चढाव आउनेछ। घरमा कुनै पूजा हवनको आयोजना हुनेछ। उच्च शिक्षाको लागि समय राम्रो छ। यो साता धन सम्बन्धी लेनदेन धेरै सोचेर गर्नुपर्नेछ। सन्तानको लागि पनि धेरै खर्च गर्नुपर्नेछ। आर्थिक अवस्था राम्रो रहनेछ। नयाँ काम गर्न सकिनेछ, जसले आम्दानी बढ्नेछ। व्यापार गर्ने व्यक्तिहरू व्यवसायसँग सम्बन्धित यात्रामा जानेछन्, जसले नयाँ पहिचान बढाउनेछ। प्रेम सम्बन्धमा अन्य व्यक्तिको कारणले मनमुटाव आउन सक्छ। परिवारबाट सहयोग मिल्नेछ, तर इमान्दार हुनुहुन्छ भने समस्याको समाधान पाइनेछ। आफ्नो गल्ती लुकाउने प्रयास नगर्नुहोस्। अनावश्यक चिन्ताबाट टाढा रहनुहोस्। कुनै पनि ठूला निर्णयलाई लिएर अन्यलमा पर्नुहुनेछ। यो साता भावनाका कारण कुनै पनि ठूलो निर्णय नलिनुहोस्। साथै कसैसँग पनि कुनै पनि बाचा नगर्नुहोस् जुन भविष्यमा पूरा गर्न कठिनाईको सामना गर्नुपर्नेछ। व्यापारमा पैसा लेनदेन गर्दा सावधान रहनुहोस्।
समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि यो साता मिश्रित रहनेछ। यो साता आफन्तजनको साथ र सहयोग समयमा नपाउँदा मन दुखी रहनेछ। साताको प्रारम्भमा तपाईको टाउकोमा केही ठूलो पारिवारिक जिम्मेवारी आउन सक्छ, जसलाई पूरा गर्न तपाईले आफ्नो इच्छालाई मार्दै अतिरिक्त मेहनत गर्नुपर्नेछ। व्यवसायीहरूका लागि यो साता सुखद रहनेछ। तपाईको व्यापार द्रुत गतिमा बढ्नेछ र तपाईको आम्दानी पनि बढ्नेछ। साताको प्रारम्भमा तपाईले आफ्नो व्यक्तिगत जीवन र कामको बीचमा सन्तुलन कायम गर्न प्रयास गर्नुहुनेछ, जसमा तपाई धेरै हदसम्म सफल हुनुहुनेछ। कार्यस्थलमा तपाईको प्रशंसा हुनेछ। यो साता प्रेम सम्बन्धमा धेरै रोमान्सको अनुभूति हुनेछ। तपाईको जीवनसाथी तपाईसँग खुसी हुनुहुनेछ। धेरै काम पूरा गर्न दबाब रहनेछ, तर तपाईले यस्ता दबाब धेरै सजिलै सहन गर्नुहुनेछ। पुराना साथीभाइ भेट्न सकिनेछ। आफ्नो क्षमता र प्रतिभाको विकास गर्ने प्रयास हुनेछ। ठुलाबाट मार्गदर्शन लिनु उपयुक्त हुनेछ। अनावश्यक कुराबाट टाढा रहने प्रयास गर्नुहोस्। सेयर बजारमा लगानी गर्दा सावधानी अपनाउनु पर्नेछ। बुबाको विशेष ख्याल राख्नुहोला। विद्यार्थीहरूले अध्ययनमा सकारात्मक नतिजा प्राप्त गर्नेछन्। व्यक्तिगत र प्रेम सम्बन्धमा कुनै गलतफहमीबाट बच्न आफ्नो विचार र भावना व्यक्त गर्न नहिचकिचाउनुहोस्। यो हप्ता कसैसँग कुरा गर्दा तपाईले के भन्नुहुन्छ र अर्को व्यक्तिमा के पुग्छ भन्ने कुरामा पूर्ण ध्यान दिनुहोस्। समस्या समाधानका लागि प्रतिदिन ओम नमः शिवायको 108 जप गर्नुहोस्। बुधबार शुक्रबार गाईलाई चारो खुवाउनुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता शुभ रहेको छ। यो साता तपाईले आफ्नो भाग्यको बन्द ढोका खोलेको देख्नुहुनेछ। यो साता घर तथा बाहिर शुभ समाचार प्राप्त हुने देखिन्छ। करियर तथा व्यापारमा प्रगतिको अवसर मिल्नेछ। मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। व्यापारिक प्रयोजनका लागि विदेश यात्राको सम्भावना छ। नयाँ साझेदारहरू व्यापारमा सामेल हुन सक्छन्। योजनाबद्ध रूपमा काम गर्नाले तपाईको कृति बढ्नेछ। घर जग्गासँग सम्बन्धित परियोजनाहरूमा ठूलो सम्झौता गर्न सकिनेछ। तपाईले आफ्नो कामको आनन्द उठाउनुहुनेछ, जसले तपाईको व्यावसायिक छविलाई बलियो बनाउनेछ। पारिवारिक जिम्मेवारी बुझेर काम र व्यक्तिगत जीवनमा सन्तुलन कायम राख्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सुखद परिणाम प्राप्त गर्नेछन्। विवाहितहरूको घरेलु जीवन पनि यो साता पहिलेको तुलनामा धेरै रमाइलो हुनेछ। विद्यार्थीहरूले आफ्नो अध्ययनबाट लाभ उठाउनेछन्, तर केही व्यक्तिहरूले तपाईको अध्ययनमा बाधा पुर्याउन सक्छन्, त्यसैले तिनीहरूबाट दूरी कायम राख्ने प्रयास गर्नुहोस्। नयाँ सवारी साधन खरिद गर्न सकिनेछ। जग्गा तथा निर्माण सम्बन्धी काम गर्नेहरूका लागि पनि यो साता निकै शुभ रहनेछ। यस अवधिमा कुनै धार्मिक कार्यक्रममा सहभागी हुने सौभाग्य मिल्नेछ। समस्या समाधानका लागि नियमित विष्णु चालिसाको पाठ गर्नुहोस्। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो साता मिश्रित रहनेछ। यो साता तपाईले आफ्नो कार्यस्थलमा आफ्ना विरोधीहरूबाट सजग रहनुहोला र आफ्नो कामलाई समयमै राम्रो तरिकाले सम्पन्न गर्ने प्रयास गर्नुहोस्, अन्यथा तपाई आफ्नो हाकिमको क्रोधको शिकार बन्न सक्नुहुन्छ। तपाईको सानो गल्ती तपाईको ठूलो अपमानको कारण बन्न सक्छ। तपाईको व्यापार घाटा यो हप्ता कभर हुन सक्छ। भविष्यलाई ध्यानमा राखेर ठूलो लगानी गर्न सक्नुहुन्छ। कामदारको तलब बढ्न सक्छ। साताको प्रारम्भमा तपाईले कार्यहरू पूरा गर्न थप मेहनत गर्नुपर्ने हुन सक्छ। यस अवधिमा व्यापार र आर्थिक मामिलामा तपाई धेरै व्यस्त हुनुहुनेछ। यदि तपाई कुनै योजना वा व्यवसायमा पैसा लगानी गर्ने योजना गर्दै हुनुहुन्छ भने त्यसो गर्नु अघि तपाईले आफ्ना शुभचिन्तकहरूको सल्लाह लिनुपर्छ र जोखिमपूर्ण योजनाहरूमा पैसा लगानी गर्नबाट जोगिनै पर्छ। धार्मिक आस्थामा तपाईको आस्था बलियो हुनेछ। सामाजिक कार्यक्रममा रुचि बढ्नेछ। साथीहरूले सहयोग गर्ने प्रयास गर्नेछन्। दाम्पत्य जीवन निकै सुखमय रहनेछ। उच्च शिक्षामा देखिएका समस्या समाधान हुनेछन्। मनमा नकारात्मक विचार आउन नदिनुहोस्। ऋण तिर्न दबाब पर्नेछ। गोप्य शत्रुको संख्या बढ्न सक्छ। समस्या समाधानका लागि हरेक दिन सूर्यदेवलाई जल अर्पण गरेर ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोस्। तुला राशि। तुला राशिका लागि यो साता शुभ तथा लाभदायक रहनेछ। जागिर खानेहरूले केही सङ्घर्षको सामना गर्नुपर्ने हुन सक्छ। व्यापारीहरूका लागि लाभको सम्भावना छ, तर साताको सुरुमा कुनै ठूलो काम नगर्नुहोस्, अन्यथा घाटा हुन सक्छ। यो साता आर्थिक लगानी तपाईका लागि लाभदायक हुने छैन, त्यसैले यसबाट टाढै रहनु उचित हुनेछ। काममा साता सामान्य रहनेछ। यस समयमा तपाई आफ्नो कामको बारेमा बढी सकारात्मक हुनुहुनेछ र कुनै विशेष कार्यमा सफलताले तपाईलाई थप ऊर्जावान बनाइराख्नेछ। व्यापारमा वृद्धि हुनेछ। व्यवसायसँग सम्बन्धित रणनीतिहरू सफल हुने देखिन्छ। विभिन्न स्रोतबाट धन आर्जन हुनेछ र सञ्चित धनमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा संलग्न व्यक्तिहरूका लागि यो समय सामान्य रहनेछ, तर तपाई आफ्नो प्रेममा इमान्दार हुनुहुनेछ र तपाईको सम्बन्ध बलियो हुनेछ। प्रियजनलाई हर सम्भावित खुसी दिने प्रयास गर्नुहुनेछ। विवाहितहरूको पारिवारिक जीवन निकै राम्रो रहनेछ। विद्यार्थीहरूले पढाइमा केही अवरोधका बावजुद राम्रो अध्ययन गर्ने अवसर मिल्नेछ। स्वास्थ्यमा उतार चढाव आउनेछ। सावधान।
अपनाउनु पर्ने देखिन्छ। साताको अन्त्यमा रोगमा धन खर्च हुन सक्छ। समस्या समाधानका लागि दुर्गा सप्तशती वा श्रीसूक्त नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता केही उतार चढाव रहनेछ। सबै प्रकारका समस्याबाट बच्न वृश्चिक राशिका व्यक्तिहरूले साताको सुरुदेखि नै आफ्नो ऊर्जा, समय र धन आदिको व्यवस्थापन गर्नु उपयुक्त हुनेछ। व्यापारमा परिवर्तनको बारेमा सोच्न सक्नुहुन्छ। यो साता तपाईले पैसा आउनु अघि नै खर्च गर्ने योजना बनाउनुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले यो साता आफ्नो करियर र व्यापारमा धेरै सावधानीपूर्वक सोच्न आवश्यक छ। यदि तपाई यो हप्ता कुनै व्यापारिक सम्झौता गर्ने सोचमा हुनुहुन्छ भने तपाई यो गर्दा धेरै सावधान रहनु पर्नेछ। भविष्यका योजनाहरूमा काम गर्ने प्रयास गर्नुहुनेछ। व्यापारमा विदेशबाट नयाँ सम्पर्क मिल्नेछ। रोजगारी भएकाहरूका लागि पुरानो जागिरमा जोडिनु राम्रो हुनेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। सम्बन्धको दृष्टिकोणले यो साता तपाईको लागि सामान्य रहनेछ। तपाईका प्रियजनहरू जीवनको कठिन समयमा सहयोगी साबित हुनेछन्। श्रीमान श्रीमतीको सम्बन्ध मधुर रहनेछ। शारीरिक र मानसिक रूपमा बलियो महसुस गर्नुहुनेछ। यसको प्रभाव तपाईको काम गर्ने शैलीमा पनि देखिनेछ। विद्यार्थीहरूले परीक्षामा राम्रो नतिजा पाउनेछन्। परिवारसँग राम्रो समय बित्नेछ। विवेकपूर्वक काम गर्नु उपयुक्त हुनेछ। परोपकार तथा सेवा कार्यमा रुचि रहनेछ। अविवाहितहरूले आफ्नो मनपर्ने जीवनसाथी पाउनेछन्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता राहतले भरिपूर्ण रहनेछ। साताको सुरुवात विशेष गरी सुखद रहनेछ। साताको सुरुमा केही समयदेखि चलिरहेको समस्याको समाधान मिल्नेछ। यदि तपाईको कुनै मुद्दा अदालतमा विचाराधीन छ भने यो हप्ता तपाईको पक्षमा निर्णय आउन सक्छ। व्यवसायमा सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्। साताभर व्यापारिक कार्यमा व्यस्त रहनेछ। विद्वानको रूपमा तपाईको मान सम्मान बढ्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। भौतिक सुख सुविधा विस्तार गर्ने योजना बन्नेछ। बेरोजगारहरूको रोजगारीको चाहना र पहिलेदेखि नै काम गर्नेहरूलाई उनीहरूको मनपर्ने स्थानमा स्थानान्तरण गर्न सकिनेछ। व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले साताको मध्यमा लामो वा छोटो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ। यात्रा सुखद र लाभदायक साबित हुनेछ। यो साता अतिरिक्त आम्दानी तथा सञ्चित धन वृद्धिमा भाग्यको पूर्ण सहयोग मिल्नेछ। यसको मतलब तपाईको आर्थिक स्थिति बलियो हुनेछ। भविष्यको योजनामा काम गर्न चाहनुहुन्छ भने साताको दोस्रो भाग यसका लागि निकै शुभ रहनेछ। विचाराधीन मामिलाहरू हल हुन सक्नेछन्। समान विचारधारका साथीहरूसँग राम्रो समय बित्नेछ। करियरका नयाँ विकल्पहरूको बारेमा सोच्नेछ। सकारात्मक सोचको प्रभावमा पर्नेछ। जागिर गर्नेहरू साताको अन्त्यमा स्थान परिवर्तनको सम्भावना छ। समस्या समाधानका लागि विष्णु सहस्रनाम नियमित पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित साबित हुनेछ। साताको सुरुवात राम्रो रहनेछ। यस समयमा तपाईको सम्पूर्ण ध्यान तपाईको करियर र व्यवसायलाई चम्काउनमा केन्द्रित हुनेछ। यो साता पुरानो ऋण तिरेर हल्का महसुस गर्नुहुनेछ। केही प्रशंसनीय कामको लागि प्रशंसा प्राप्त हुन सक्छ। उच्च शिक्षाका बाधाहरू हट्नेछन्। भारी कामको बोझ भए पनि राम्रो प्रदर्शन गर्नुहुनेछ। यो साता व्यापारको दृष्टिले लाभदायक साबित हुनेछ, जसले तपाईको आत्मविश्वास बढ्नेछ। यस अवधिमा तपाईले आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाउन र आफ्नो सम्बन्धलाई मजबुत बनाउने दिशामा काम गर्नुहुनेछ। तथापि यो गर्दा तपाईले आफ्नो काम अरू कसैको भरमा नभई आफैले गर्ने प्रयास गर्नुपर्छ, अन्यथा तपाईलाई धोका हुन सक्छ। साताको मध्यमा अचानक लामो यात्रामा जानुपर्ने हुन सक्छ। यात्राको क्रममा आफ्नो स्वास्थ्य र सामानको धेरै ख्याल गर्नुहोला, अन्यथा समस्याको सामना गर्नुपर्नेछ। यस अवधिमा जग्गा तथा भवन सम्बन्धी विवादहरू गहिरिन सक्छन्। यसको समाधानका लागि अदालत जानुपर्छ। सबै काम योजनाबद्ध रूपमा गर्नाले सफलता मिल्नेछ। कार्यस्थलमा तपाईको व्यवहार धेरै अनुशासित रहनेछ। यसो गर्दा तपाईको मन निकै खुसी हुनेछ। निर्माण कार्यमा संलग्न व्यक्तिहरूका लागि यो साता शुभ छैन। व्यापार व्यवसायमा अनावश्यक खर्च गर्नुपर्ने हुन सक्छ। आफ्नो व्यवहार नियन्त्रण गर्नुहोस्। विपरीत लिङ्गका मानिसहरू तपाईप्रति निकै आकर्षित हुनेछन्। यो समयमा तपाईलाई आफन्तजनको साथमा सौभाग्यको साथ मिल्नेछ। आफ्नो जीवनसाथीलाई खुसी पार्न केही उपहार दिन सक्नुहुन्छ। मोडलिङ करियरसँग सम्बन्धित व्यक्तिहरूले महँगो ब्रान्डबाट अफरहरू पाउने सम्भावना छ। समस्या समाधानका लागि सधैँ हनुमानजीको पूजा गरी बजरङ्ग बाणको पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहनेछ। यो साता तपाईले आफ्नो पैसा, समय र शक्तिको व्यवस्थापन गर्नुपर्नेछ। कुम्भ राशिका व्यक्तिहरूले साताभर पैसाको लेनदेन धेरै सावधानीपूर्वक गर्नुपर्नेछ। यस हप्ता छिटो पैसा कमाउनको लागि सर्टकटहरू नअपनाउनुहोला। त्यसैगरी कुनै पनि व्यापारसँग सम्बन्धित सम्झौता गर्दा आफ्ना शुभचिन्तकहरूको सल्लाह लिन नबिर्सिनुहोस्। साता धेरै राम्रो रहनेछ। यो साता तपाई आफैमा सकारात्मक ऊर्जा महसुस गर्नुहुनेछ। साताको मध्यमा प्रियजनको आगमनले घरमा खुसी वातावरण रहनेछ। यस समयमा आफन्तबाट पूर्ण सहयोग मिल्नेछ। यदि तपाईँ कुनै परीक्षा वा प्रतियोगिताको तयारीमा व्यस्त हुनुहुन्छ भने यो हप्ता तपाईलाई राम्रो समाचार प्राप्त हुन सक्छ। साताको उत्तरार्धमा तपाईको कार्यस्थलमा आमूल परिवर्तन हुन सक्छ। यद्यपि यो परिवर्तन तपाईको पक्षमा जानेछ र तपाईले इच्छित पद वा जिम्मेवारी पाउनुहुनेछ। रोजगारी भएका व्यक्तिहरूले आफ्नो काममा दृढपूर्वक अगाडि बढ्नेछन्। व्यवसायीहरूका लागि यो साता लाभदायक रहनेछ र तपाई सक्रिय भएर काम गर्न चाहनुहुन्छ। अविवाहितहरूको विवाह तय हुन सक्छ। सार्वजनिक सम्बन्धमा धेरै ध्यान दिनुहुनेछ। अनुभवी व्यक्तिबाट मार्गदर्शन प्राप्त हुनेछ। विवाहितहरूको पारिवारिक जीवन सुखद रहनेछ, तर जीवनसाथीको स्वास्थ्यमा केही खराबी आउन सक्छ। सावधान रहनुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मीन राशि। मीन राशिका लागि यो साता मिश्रित रहनेछ। यो साता तपाईले धेरै सावधानीपूर्वक कदम चाल्नुपर्नेछ। यदि तपाई करियर र व्यवसायको बारेमा कुनै ठूलो निर्णय लिने सोचमा हुनुहुन्छ भने तपाई त्यसो गर्नु अघि 10 पटक सोच्नुहोस् र कुनै कदम चाल्नु अघि तपाईको शुभचिन्तकको सल्लाह लाभदायक हुनेछ। साताको प्रारम्भमा साना साना कामको लागि धेरै दौडधुप गर्नुपर्नेछ। यस अवधिमा तपाईको काममा बाधा आउन सक्छ। साताको मध्यमा भौतिक सुखमा कमी आउन सक्छ। यस अवधिमा आफन्तबाट अपेक्षित सहयोग नपाउँदा मन दुखी रहनेछ। नयाँ कामको थालनीका लागि यो साता राम्रो रहनेछ। सन्तानको व्यवहारमा खुसी रहनेछ। घरमा सुख समृद्धि रहनेछ। चलचित्र तथा शिक्षा क्षेत्रसँग जोडिएका व्यक्तिहरूको लागि समय राम्रो रहनेछ। सूर्यको राम्रो स्थितिले आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। कामको प्रशस्तता भए पनि पारिवारिक जिम्मेवारी राम्ररी पूरा गर्नुहुनेछ। यो साता मीन राशिका व्यक्तिहरूले कुनै पनि काममा सर्टकट नअपनाउनु र नियम कानुनलाई तोड्नबाट जोगिनुपर्छ, अन्यथा धनसँगै मान सम्मानमा हानि हुने सम्भावना छ। साताको उत्तरार्धमा करियर र व्यापारको सन्दर्भमा लामो वा छोटो दूरीको यात्राको अवसर मिल्नेछ। यस अवधिमा सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्। यो साता मीन राशिका व्यक्तिहरूले अरूलाई सहयोग गर्दा आफ्नो महत्त्वपूर्ण कामलाई व्यवस्था गर्नबाट जोगिनुपर्नेछ, अन्यथा ठूलो नोक्सानी बेहोर्नु पर्नेछ। सम्बन्ध मजबुत बनाउन आफन्तको सानो कुरालाई महत्त्व नदिनुहोस् र उनीहरूको भावनाको कदर गर्नुहोस्। समस्या समाधानका लागि शिवलिङ्गमा जल र बेलपत्र चढाउनुहोस् र ओम नमः शिवाय जप गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।